चालिनुपर्ने ठाउँबाट प्रभावकारी कदमहरू चालिएका छैनन्, बोलिनुपर्ने ठाउँबाट विश्व बोलिरहेको छैन। राष्ट्रको अस्तित्व सङ्कटको स्थितिमा छ। सार्वभौम सत्ताको सङ्कट धेरैलाई परेको छ। आशंकित र त्रसित मनस्थितिमा थुप्रै देशहरू अल्झिएको छ। यस स्थितिलाई रोकेर विश्व शान्तिको भरपर्दो प्रत्याभूतिको अवस्था सिर्जना गर्न आवश्यक प्रयासहरू भइरहेका छैनन्, जस्तो प्रयासहरू हुनुपर्थ्यो। अहिले भएका प्रयासहरूलाई आवश्यक र प्रभावकारी प्रयास। यस्तो स्थितिमा ग्लोबली हामी छौँ र यसबिच हामी एउटा निष्ठाको राजनीति, एउटा पृथक राजनीति, एउटा वास्तवमा मानवतावादी राजनीति, वास्तवमा न्यायको राजनीति, वास्तवमा सत्यको राजनीति, वास्तवमा अगाडि बढ्नको राजनीति, शान्तिको राजनीति आँट गरिरहेका छौँ। धेरै सजिलो छैन यो राजनीति। यस ढङ्गमा अगाडि बढ्न, तर हामी त्यसैलाई अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। हाम्रो संसदीय भूमिका पनि त्यसैलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। र हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन। अगाडि बढ्नु। यसका लागि हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। जति बेला पार्टी प्रतिकूल अवस्था र अप्ठ्यारोमा हुन्छ, त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै हुँदैन, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्छ। यति बेलाको आवश्यकता छ। हाम्रो संसद पार्टीका नीति, दृष्टिकोण र निर्णय मुताबिक अनुशासित भएर चल्नुपर्छ। हामी आफ्नो खुसीले चल्न, आफ्नो डम्फु बजाउन त्यहाँ पुगेका होइनौँ। हामी आफू आफूले आफ्नो विचार अभिव्यक्त गर्नु होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार, हामीले बोल्ने भनेको जनताको विचार, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विचार हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्छ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने त्यो उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरामध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन, विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर अरूका गलत प्रवृत्तिहरूबाट नसिक्यौँ, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चल्यौँ, अरूका अराजकताबाट नसिक्यौँ। हामीभन्दा एडभान्स विचार बोक्ने कुनै पार्टी पनि छैन नेपालमा। हाम्रो पार्टी नै सबभन्दा एडभान्स विचार बोक्ने, सङ्गठित विचार बोक्ने, प्रगतिशील विचार बोक्ने, परिवर्तनकारी विचार बोक्ने र अनुशासित ढङ्गले चल्ने पार्टी हो। योभन्दा सही विचार बोकेर चल्ने पार्टी अर्को छैन। यसको भन्दा सही गन्तव्य अर्को पार्टीको छैन। त्यसकारण यी कुराहरूलाई बुझेर नै अगाडि बढ्नु आवश्यक छ। अनुशासित ढङ्गले हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका पैमानाहरू सुम्पिनेछ। त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नुपर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने कुरा हुन्छ। त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा, व्यक्ति हेरेर मूल्याङ्कन हुँदैन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन। यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। यो भाषा बोल्छु, भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन हुन्छ। त्यसकारण यी कुराहरूलाई ध्यानमा राखेर नै मान्यज्यूहरू अगाडि बढ्नुहोस् भन्ने म पार्टीको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु। त्यसप्रति ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रा विरुद्ध हमला जारी छ। अहिले पनि मिडिया ट्रायलहरू भइरहेको छ। कार्की आयोग भन्ने एउटा आयोग बनाएको थियो। सुरुमै हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले होला है, हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले यो आयोगका पदाधिकारीहरू पहिले नै आफ्नो धारणा व्यक्त गरिसकेका र खास गरी हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा अभिव्यक्त गरिसकेका, आग्रहपूर्ण धारणा निराधार ढङ्गले विषाक्त तरिकाले अभिव्यक्त गरिसकेका व्यक्तिहरू र आफ्नो फैसला पहिले नै सुनाइसकेका व्यक्तिहरू भएको हुनाले त्यसै आधारमा, छनौटको आधार नै त्यही बनाएर जिम्मा दिइएका व्यक्तिहरूबाट कुनै सत्य तथ्यमा आधारित गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्दछ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्रै उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै भएन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आकस्ता छ। अहिले यस बिचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि।
181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू खोसेको छ। यो चल्दैन सरकार। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै, घृणाको राजनीति प्रकट गरेको मात्रै। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले ती कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रहपूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को
यो बदनाम गर्ने,
दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो। यसमा हामीले दुःख व्यक्त गर्न सक्छौँ, दुःख व्यक्त गर्छौँ। अब त्यस्ता कुराहरू अर्थात् हाम्रा विरुद्ध प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने, प्रधानमन्त्री भए बापत कस्तो कस्तो अत्यन्त के अरे स्तरहीन खालको क्रियाकलाप भइरहेछ र यो एउटा भद्दा नाटक, कलाविहीन भन्छ नि, त्यस्तो भद्दा नाटक। हामी यस्ता अप्ठ्याराहरूसँग जुझ्दै अगाडि बढ्नेछौँ। एउटा हामीले राजनीतिको उतार चढावसँग हरेस खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 15 सालमा नेपाली कङ्ग्रेस झन्डै दुई तिहाईमा थियो। 74-75 पछि नेकपा एमाले अर्थात् हामी झन्डै दुई तिहाईमा थियौँ। अहिले रासोपा झन्डै दुई तिहाईमा छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रासोपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त। फौजी काण्ड निन्दनीय छ, तर भएको महेन्द्रले गरेको फौजी काण्ड, सत्ता कब्जा को गरिएको थियो। निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाइएको थियो। अहिले पनि संवैधानिक प्रक्रियाबाट निर्वाचित प्रधानमन्त्रीलाई हटाएको होइन। सरकार संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट, संसदीय प्रक्रियाबाट सरकार गएको होइन। यसमा कुनै र पुनः निर्वाचित संसद भङ्ग गरेर फेरि तत्काल अर्को निर्वाचन किन गर्नु पर्यो? हुल हुजतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग दुई तिहाईको स्थितिमा ल्यायौँ भनेर एउटा नतिजा हो। जादुगरले यसो हात हल्लाउँदाखेरि खल्तीबाट परेवा निकाले जस्तै पऱ्यो भनेर हालेको मात्रै हो। योभन्दा अगाडि राष्ट्रसभा 20 सिटमा थियो। मध्यावधिको एउटा उसको उपनिर्वाचनको एक सिट जित्दा 21मा पुगेको थियो। प्रतिनिधि सभामा हामी त्योभन्दा त बढी छौँ त अहिले। फरक कति हो भने हामी अलिकति खस्किएर यहाँ आइपुग्या हौँ, ऊ चाहिँ खस्किएर त्यहाँ पुगेका थिएन। तर सीमान्त उपयोगिता ह्रास नियम भन्ने हुन्छ एउटा अर्थशास्त्रमा। कुनै चिज क्लाइम्याक्समा पुगेपछि फेरि त्यसको ह्रास घटोत्तरी या घट्ने दिशा प्रारम्भ हुन्छ। हामी कुनै गल्तीले, देश विरुद्धको कुनै कामले, जनताको विरुद्ध कुनै कामले, सुशासन विरुद्ध कुनै कामले, भ्रष्टाचार जन्य कुनै क्रियाकलाप कामले अथवा विकास गर्न असक्षम अयोग्य भएको हुनाले सरकारबाट हट्या होइन। घृणार्ह राजनीतिको कारणले र चौतर्फी संयुक्त हमलाको कारणले सरकारबाट हटेको हुनाले निराश हुनु पर्दैन। हामी फेरि पनि जनतालाई साथ लिएर अगाडि बढ्न सक्छौँ। हामीले यसमा मनोबल कमजोर पारिहाल्नुपर्ने अवस्था छैन। 21 सिट हुनेले झन्डै 2/3 पुर्याउँछ भने हामीसँग त कमसेकम 25 सिट त फेरि पनि छ नि त। सबभन्दा चरम घटोत्तरी हामीलाई अहिले भएको हो, चरम घटोत्तरी। तर पनि नेकपा एमाले कमसेकम तेस्रो शक्ति त फेरि पनि हो नि। अहिले पनि तेस्रो शक्तिको रूपमा त एमाले रहेकै छ त। अरू अनेक शक्तिहरू नामो निशान नरहँदा पनि नेकपा एमाले तेस्रो शक्तिको रूपमा रहेकै छ। यसमा हामीले सन्तोष गर्ने कुरा होइन, तर यथार्थ विश्लेषण त त्यही हो नि। त्यसो भएर हामी सकियौँ भन्ने कुरा होइन। हामीले गहिरो गम्भीर शिक्षा लिने अवसर प्राप्त गरेका छौँ। यसबाट यो शिक्षा लिनुपर्दछ र शिक्षा लिएर आफूलाई फेरि चुस्त दुरुस्त राखेर अगाडि बढ्नुपर्दछ। संसदभित्रबाट मान्य सदस्यहरूले यसका निम्ति मैले अघि नै भने अत्यन्तै गम्भीर, अत्यन्तै जिम्मेवार ढङ्गले गम्भीर भएर पार्टीका नीतिहरू कार्यान्वयन गर्ने। पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्। हाम्रो पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्, राष्ट्रिय आवश्यकताका नीति हुन्, राष्ट्रले लिनुपर्ने नीति हुन्, त्यो मात्रै हामी लिन्छौँ। त्यसकारण राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने, यो सार्वभौम सत्ता होस्, हाम्रो स्वाधीनताको प्रयोग होस्, हाम्रो स्वतन्त्रताको प्रयोग होस्, यी सबै कुराहरूमा हाम्रो अडान, राष्ट्रिय हितहरूको रक्षाको अडान हामी लिन्छौँ दृढताका साथ। शान्ति सुशासनको पक्षमा र विकासको पक्षमा हाम्रो अडान हुन्छ नै। हामी गलत आर्थिक नीतिहरूको पक्षमा होइन, सही आर्थिक नीतिहरूको पक्षमा, गलत राजनीतिको पक्षमा होइन, सही राजनीतिको पक्षमा, गलत सामाजिक नीतिहरूको पक्षमा होइन, सही सामाजिक नीतिहरूको पक्षमा र सही गलत सांस्कृतिक नीतिहरूको पक्षमा होइन कि हामी सही सांस्कृतिक नीतिहरूको पक्षमा। हामी विभिन्न ढङ्गले राष्ट्रलाई एकताबद्ध बनाउने कुरा, साम्प्रदायिकता, साम्प्रदायिक विद्वेष हाम्रो नीति होइन। हामी विविधतायुक्त देशमा छौँ, भौगोलिक विविधता, सर्वोच्च सगरमाथा, सर्वोच्च उचाइ भएको सगरमाथा, विश्वकै सर्वोच्च शिखर, त्यहाँदेखि प्रचण्ड कवलसम्मको 57 मिटर मात्रै समुद्र सतहभन्दा माथिको जमिनसम्मको विविधताको छ, भौगोलिक विविधता। थुप्रै उच्च हिमशिखर हामीसँग छ, 8000 मिटरभन्दा माथि। विश्वकै लागि यो असाधारण कुरा हो।
यी दुईटा, एउटा पाकिस्तानमा, एउटा चाइनामा, यस्तै हिमशिखरमा मात्रै छ, नत्र भने हामीसँग मात्रै छ पाकिस्तानमा। त्योदेखि तराईको लोल्यान्डसम्म हामीसँग। त्यस अनुसारको वनस्पतीय विविधता, त्यस अनुसारको जैविक विविधता र हाम्रो समाज निर्माणको ऐतिहासिक क्रम र हाम्रो भौगोलिक विविधता आदि कारणले हाम्रा जातीय र भाषिक विविधताहरू निर्माण भएका छन्। विभिन्न ऐतिहासिक कारणहरूले हामी कहाँ आस्थागत विविधताहरू भएका छन्, धार्मिक आस्थागत या वैचारिक आस्थागत भिन्नताहरू भएका छन्। यी कुराहरू आफ्ना ठाउँमा छन्। हामी हरेक संस्कृतिलाई सम्मान गर्छौँ, तर सबै संस्कृतिहरूको चुरो के हो, एकता के हो, मिलन बिन्दु के हो भने नेपाल। सबै संस्कृति मिलेर नेपाली संस्कृति भन्छ। सबै भाषाहरू हाम्रा नेपाली भाषाहरू र सबै जहाँसुकै जुनसुकै भूगोल पनि नेपाल हो र जुनसुकै भूगोलका बासिन्दा पनि जुनसुकै पेसा व्यवसाय गर्ने पनि नेपाली हो। त्यसकारण हामी साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, सामाजिक न्याय र समानतामा आधारित समान विकास, सामाजिक सद्भाव र राष्ट्रिय एकता, यस नीतिबाट हामी कहिल्यै पनि विचलित हुनु हुँदैन। नेल्सन मण्डेलाले पोलिटिक्स अफ एथनिसिटी साउथ अफ्रिकामा छिर्नै दिनु हुँदैन, नो पोलिटिक्स अफ एथनिसिटी। त्यसकारण there are ethnicities, तर that is political unity. Politics एथनिसिटीका आधारमा होइन, पोलिटिक्स विचारका आधारमा हुन्छ। All the ethnic groups are united के भन्दा इन वान पोलिटिक्स। त्यस ढङ्गले नेल्सन मण्डेलाले साउथ अफ्रिकालाई युनिफाइड गरेका थिए। हामीले एथनिसिटीलाई धेरै महत्त्व दिएका छौँ, एथनिसिटीको पोलिटिक्स गरेका छौँ, तर यही चिजलाई हामीले बल दियौँ भने र कन्टिन्यू गर्दै गयौँ भने, अझ अझ त्यसलाई दह्रो बनाउँदै लग्यौँ, यो पहिचानको राजनीति जस्ता कुराहरूबाट दुष्प्रभावित हुँदै गयौँ भने विचारमा मतदाताले मतदान नगर्ने, जातमा मतदान गर्ने, धर्ममा मतदान गर्ने, भूगोलको मतदान गर्ने जस्तो परिस्थिति आउँछ। त्यो भनेको अत्यन्तै विषाक्त स्थिति हो। जातलाई मतदान गर्ने कुरा, जात भनेको विचार होइन, जात भनेको अग्रगामी पश्चगामी केही पनि हुँदैन। जात भनेको जात हो, भाषा, धर्म, संस्कृति यसको आधारमा होइन। यसको रक्षा गर्ने